युएस आइसके पछाडि घरैबाट काम गर्ने अवसर मैले कसरी पाएँ र आफ्नै अनलाइन बिजनेस कसरी सुरु गरेँ भनेर यो भिडियो मार्फत मेरो जर्नी सेयर गर्दैछु। स्पेसली मम्स र इमिग्रेन्ट र प्यारेन्ट्सहरूको लागि चाहिँ यो भिडियो काम लाग्न सक्छ। कृपया भिडियो अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। म र मेरो श्रीमान 2019मा ठुलो सपना र उज्जवल भविष्यको आशा लिएर अवसरको देश अमेरिका आयौँ। तर यहाँको वास्तविकता हामीले सोचेभन्दा धेरै फरक र कठिन रहेछ। मेरो श्रीमान रेस्टुरेन्टमा काम गर्नुहुन्थ्यो र म थ्रेडिङ सलुनमा। दिनको 12-12 घन्टा सिफ्ट गर्थ्यौँ। पेचेक टु पेचेक जीवन बिताइरहेका थियौँ र अरूको लागि काम गर्दा गर्दा थकित भइसकेका थियौँ। एउटै घरमा बसे पनि एकअर्कालाई हेर्ने भेट्ने समय पनि हुँदैन थियो। घरको रेन्ट, बिल्स, नेपालमा रहनुभएको परिवारको जिम्मेवारी अनि आफ्ना बच्चाहरूको भविष्यको चिन्ता र यी सबै जिम्मेवारीहरू एकैचोटि सम्हालिरहेका थियौँ। र एक दिन सोच्यौँ कि के हामीले हाम्रो बच्चाहरूलाई यही जीवन दिने, र रियलाइज गर्यौँ कि हामी त यहाँ जीवन गुजारा गर्न मात्रै आएको होइन, हामी त यहाँ आफ्नो परिवार, बच्चा र आफ्नो भविष्य बनाउन आएका हौँ र हामीले केही छुट्टै गर्नुपर्छ भनेर अवसरहरू खोज्दै गर्ने क्रममा मेरो श्रीमानले मिलिट्री जोइन हुने निर्णय गर्नुभयो र 2020मा हामीले हाम्रो पहिलो सन्तान स्वागत गर्यौँ। आमा बन्नु मेरो जीवनको सबैभन्दा ठुलो सौभाग्य थियो। आफ्नो बच्चासँग घरैमा बस्ने निर्णय हाम्रो परिवारको लागि बिल्कुलै सही थियो। म सानो हुँदा मेरी आमालाई आर्थिक सङ्घर्षसँग जुधेको देखेको थिएँ। धेरै पटक परिवारका लागि उहाँले चाहे जस्तो साना साना कुराहरू पुरा गर्नलाई भनेको बेलामा पैसा हुँदैन थियो, तर उहाँले आफ्नो परिस्थितिलाई स्वीकार गरेर बस्नुको सट्टा सडकको छेउमा फलफुल पसल सुरु गर्नुभयो। बिस्तारै दिन प्रतिदिन उहाँले आफ्नो मेहनतले ठुलो व्यवसाय निर्माण गर्न सफल हुनुभयो र धेरै परिवारलाई ट्रेडिसनल बिजनेस सुरु गर्न र सफलतापूर्वक चलाउन चाहिँ मद्दत गर्नुभयो। सानैदेखि मेरी आमाको त्यो यात्रा देखेर म मनमा नै भन्ने गर्थेँ, एक दिन म पनि मेरो आमा जस्तै आत्मनिर्भर, बलियो र सफल महिला बन्नेछु। त्यसपछि मैले धेरै मेहनत गरेँ। मैले ब्युटी इन्डस्ट्रीमा आफ्नो स्किलहरू बढाएर विकास गरेर मेरो ट्वेन्टिजमा चाहिँ आफ्नै ब्युटी सलुन खोलेँ र सफलतापूर्वक सलुन रन पनि गरेँ। आफ्नै इन्कम हुनु, कन्फिडेन्ट हुनु र आफ्नै केही बनाएको अनुभूति मलाई एकदमै मन पर्थ्यो। म चाहन्थेँ कि मेरो बच्चाहरूले पनि मलाई त्यही गर्वका साथ हेरुन् जसरी मैले मेरी आमालाई हेर्ने गर्थेँ। म उनीहरूको लागि प्रेरणाको स्रोत बन्न चाहन्थेँ। कडा मेहनत, आत्मविश्वास र दृढ सङ्कल्पले केसम्म सम्भव हुन सक्छ भन्ने कुरा उनीहरूलाई सिकाउन चाहन्थेँ। तर साँचो कुरा भन्नुपर्दा बच्चा सुतेको बेला या खाली समय म सोच्थेँ कि म आफैले आफैलाई हराइरहेको छु। बलियो, आत्मनिर्भर र कन्फिडेन्ट अन्टरप्रेन्योर बन्ने मेरो सपना बिस्तारै हराए जस्तो लाग्थ्यो। म बारम्बार आफैलाई एउटा प्रश्न सोध्थेँ, मेरो बच्चा सुतेको बेला म के गर्न सक्छु जसले मेरो परिवारलाई आर्थिक रूपमा सहयोग गरोस्, हाम्रो भविष्य निर्माण गरोस् र मलाई फेरि पहिलेको आत्मनिर्भर रूप फर्काइदियोस्। मैले धेरै कुराहरू प्रयास गरेँ तर खासै केही पनि सफल भएन। एक दिन सोसल मिडिया स्क्रोल गर्दै गर्दा एउटा म जस्तै स्टे एट होम ममको भिडियो देखेँ। उहाँले घरमै बसेर अनलाइन बिजनेस गरिरहनु भएको कुरा सेयर गर्नुभएको थियो। मैले उहाँलाई म्यासेज गरेँ र थप जानकारी र प्रक्रियाहरू बुझेँ। मैले परिवार भएका, जिम्मेवारी भएका, health sector, banking, engineering field र IT जस्ता high profile full time job गरिरहनु भएका र कुनै पनि अनुभव नभएका सामान्य व्यक्तिहरूले पनि यो बिजनेस सफलतापूर्वक गरिरहनु भएको देखेँ र मैले सोचेँ, यदि उहाँहरूले गर्न सक्नुहुन्छ भने म किन सक्दिनँ? त्यसैले मैले एउटा मौका लिएँ र त्यो एउटा निर्णयले मेरो जीवन बदलिदियो। मेरो पुरानो ट्रेडिसनल बिजनेसमा सबै आफैले म्यानेज गर्नु पर्थ्यो। सिस्टम, मार्केटिङ, सेलिङ, क्लाइन्ट्स, यी सबै कुराहरू चाहिँ जिरोदेखि सबै आफैले नै निर्माण गर्नु पर्थ्यो। तर यो बिजनेसमा मलाई सबैभन्दा मन परेको कुरा के थियो भने नि, अटोमेटेड सिस्टम जुन 24/7 रन भइरहेको हुन्छ आफू सुतेको बेला अथवा चाहिँ आफ्नो बच्चाहरूसँग बिजी भएको बेला पनि, र step by step beginner friendly चाहिँ ट्रेनिङहरू प्रोभाइड गरिँदो रहेछ जुन चाहिँ आफ्नो खाली समयमा हामीले गर्न सक्दा रहेछौँ र टुल्स पहिले नै सबै तयार थियो।
र मैले गर्नुपर्ने भनेको सिस्टममा प्लग्ड इन भएर ट्रेनिङ फलो गर्नुपर्ने र सिकेको कुरा बिजनेसमा एप्लाई गर्नु थियो र मैले त्यही नै गरेँ। हजुरहरूलाई विश्वास गर्न गाह्रो लाग्ला, तर केवल 6 महिनामै मैले अमेरिकामा ब्युटी करियरमा काम गरेर 2 वर्षभन्दा बेसी समय लाग्ने आम्दानी बराबरको परिणाम यो बिजनेसबाट दिनको 2-3 घन्टा मेरो बच्चा सुतेको बेला समय दिएर काम गरेर चाहिँ हासिल गर्न सफल भएँ। र पैसाभन्दा पनि सबैभन्दा ठुलो खुसी के थियो भने नि, हराएको मलाई भेटाउनु थियो। Now I feel confident र full time stay at home mom भएर पनि मेरो बच्चाहरूसँग समय बिताउँदै सफलतापूर्वक घरैबाट चाहिँ यो काम गर्न सक्षम भइरहेको छु। I feel excited about my future, what come next. यदि तपाईँ पनि आफ्नो बच्चालाई डे केयरमा छोडेर 9 to 5 काममा फर्किने तनाव अथवा चिन्तामा हुनुहुन्छ, आफ्नो बच्चा भइसके पछाडि आफैले आफैलाई चाहिँ हराइरहेको महसुस गर्नुभएको छ, अथवा भित्रभित्रै एउटा guilt for not being there for your loved ones भने हजुरको खाली अथवा चाहिँ स्क्रोलिङ गर्ने समय चाहिँ डिजिटल स्किलहरू सिकेर नयाँ करियर बिल्ड गरी घरैबाट चाहिँ राम्रो आम्दानी गर्न चाहनुहुन्छ भने मैले जानेको, मैले सिकेको कुराहरू हजुरहरूलाई सेयर गर्ने नै छु। मलाई फलो गरेर म्यासेज गर्न नबिर्सिनुहोला। Thank you for watching.